टाइममा पनि तिम्रो यही हो।
ल साथीहरू आएर रहेछ अनि त्यहाँ बसिरहेको थिएँ, त्यही भएर ढिलो भयो।
साथी भएर भनेर हुन्छ, म कति घन्टा भयो कुरेको?
2 घन्टा अघि कल गर्दा।
2 घन्टा भने कम हो।
होइन, 1 गो। ओके, ल दामी दामी दामी, गो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म धर्मेन्द्र श्रेष्ठ। तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि हामीले अपलोड गरेका पछिल्ला नयाँ नयाँ भिडियोहरू सर्वप्रथम पहिला तपाईँले नै जानकारीमा पाउनुहुनेछ। यो आज विशेष रमाइलो दिनमा छौँ, किनभने आज हामीसँग हुनुहुन्छ अहिलेको चर्चित टिकटक क्विन भनेर चिन्नुहुन्छ तपाईँ अहिले होइन, निकेश श्रेष्ठ हुनुहुन्छ र अहिले चाहिँ निकिसा भनेर नाम चेन्ज पनि गर्नुभएको छ। उहाँ हुनुहुन्छ, हाम्रो अनुरोधलाई स्वीकार गरेर उहाँ धादिङसम्म आइपुग्नु भएको छ हामीसँग कुराकानी गर्नको लागि र उहाँसँग कुराकानी गर्नेछौँ र त्यसै गरी उहाँको सम्पूर्ण रमाइलो कुराहरू हुनेछ। यहाँ टिकटक पनि गर्नेछौँ हामीले होइन। त्यसै गरी निकेशजी मात्र नभएर अहिलेको चर्चित मोडल हुनुहुन्छ दुर्ब्रेव तामाङ हुनुहुन्छ, जुन कि अहिले पछिल्लो समयमा चाहिँ उहाँहरू ब्वाइफ्रेन्ड गर्लफ्रेन्ड भनेर चाहिँ फेसबुकतिर अनि ट्रोलतिर एकदमै आइराखेका छन्। त्यो खास कुरो के हो, कसो हो भन्ने कुरा पनि हामी यहाँ जानकारी गराउने नै छौँ र भिडियोलाई पुरा हेरिदिनु होला र पोजिटिभ कमेन्ट्सहरू मात्र गरिदिनु होला भन्न चाहन्छु र कति पनि ढिला नगरिकन हामी आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँहरूलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि दुर्ब्रेवजी, अहिलेको के छ नयाँ ब्वाइफ्रेन्ड गर्लफ्रेन्ड भनेर एकदम भाइरल भइराख्नु
मन सन्चै छ।
होइन होइन, त्यस्तो चाहिँ होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ होइन, साथी मात्र हो।
भएको छ। साथी मात्र हो।
अँ।
त्यही त फेसबुकतिर ट्रोलतिर एकदमै आइरहेको छ भिडियोहरू दिनानुदिन होइन, टिकटक भिडियोहरू आइराखेका छन्। ए निकेशको नयाँ ब्वाइफ्रेन्ड भनेर एकदम आइरहेको छ। एकचोटि यो सर र के हो खास कुरो बताइदिनुहोस् न।
त्यस्तो खास कुरा चाहिँ केही होइन, अस्ति न भेट्दाखेरि चाहिँ टिकटक बनाएको थियो।
हजुर।
त्यही हो कारण, त्यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ होइन।
गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ होइन, जे होस् भेटेको बेला टिकटक बनाउनु भयो।
अँ।
त्यो भेट कसरी भयो एकचोटि त्यतिखेरको कुरालाई सम्झाउनु।
भेट त अब त्यतिखेर उसलाई सोध्नु।
ओके दुर्ब्रेवजी, कसरी भेट भएको थियो?
ऊ चाहिँ निकेश चाहिँ एकदम टिकटकमा फेमस थियो नि त। अनि मैले चाहिँ यस्तो लाग्यो कि उसलाई भेटौँ अनि टिकटक बनाएर हाल्छु भन्ने सोच्थेँ कि। अनि ऊ मेरो लागि आइडल जस्तै थियो नि त, त्यही भएर मैले भेट्यो।
हजुर।
अनि दिउँसो अनि बिहान भेट्छु भनेको थियो, अनि दिउँसो भेट्यो अनि टिकटकहरू बनाएको थियो। त्यहाँ कता गएको अरे हामी, ए फन पार्कमा गएको थियो।
उता फोनमा
अनि हामी दुईजना मात्रै थियो।
दुईजनामा जानुभएको थियो?
अनि वरिपरिको दाइ दिदीहरू थियो, अनि दाइ दिदीहरूलाई अनि भिडियो खिचिदिनु न भन्यो। अनि सबैले भिडियो खिचिदियो। अनि त्यस्तो गरेको थियो। अनि सबैले सोधिरहेको थियो बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भनेर, होइन भन्यो। अनि त्यो नि त्यस्तोहरू।
कति त्यो फन पार्कमा दुईजना मात्रै जानुभएको थियो त्यो भएर हो कि?
होला।
अर्को दिदी मेकअप आर्टिस्ट दिदीहरू पनि थियो है, दुईजना थियो।
हजुर।
अनि उनीहरू चाहिँ हामीलाई चिया सिया खुवाएर गइसकेको थियो।
तपाईँहरूको चिनजान चाहिँ कसरी भयो?
चिन्नु त फेसबुकबाट।
फेसबुक कति भयो चिनजान भएको?
धेरै पछि, 1-2 महिना जति भयो।
1-2 महिना जति भयो चिनजान भएको होइन। अनि खासै पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ निकेशजी? निकिसाजी भनौँ होइन, निकेश भनौँ कि निकिसा भनौँ?
अब
निकिसा नै भनौँ न है, नेम अब चेन्ज गरिसक्नु भएको छ होइन।
हुन्छ। आजकल चाहिँ खासै काम गर्छु पार्लरको, पार्लरमा त्यसमै बिजी, आफ्नै होइन अरूको, त्यसमै बिजी।
हजुर, हजुरको आफ्नै कि? हजुर, एकदम व्यस्त हुनुहुन्छ।
अँ।
अनि टिकटकमा पनि व्यस्त हुनुहुन्छ होइन?
खासै त्यति टिकटकमा व्यस्त चाहिँ हुँदैन, घुम्नु गएको बेलामा चाहिँ बनाउँछु।
रेस्पोन्सहरू कस्तो आइरहेछ?
रेस्पोन्सहरू त राम्रो आइरहेछ।
कसरी सोच्नुभयो अब टिकटक बनाउँछु होइन, त्यस पछाडि टिकटक बनाएकै भरमा यति धेरै भाइरल हुन्छु भनेर सोच्नु भएको थियो?
यस्तो त सोचेको थिएन अब यसरी भाइरल हुन्छ भनेर त।
कस्तो लागिरहेछ अहिले भाइरल हुँदाखेरि?
खुसी लागिरहेछ अब भाइरल हुँदाखेरि त।
भाइरल हुँदा खुसी पनि लागिरहेछ होइन? जस्तै अब नेगेटिभ कमेन्टहरू पनि आइरहेको छ, त्यसमा चाहिँ कस्तो लागिरहेछ?
त्यसमा नि अलि खुसी पनि दुःखी पनि दुवै।
खुसी किन, दुखी किन?
सबैले राम्रो भने म खुसी, अनि नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ
नराम्रो चाहिँ जस्तै कस्तोसम्म चाहिँ कमेन्ट आएको छ, के छ भन्न मिल्छ?
नभन बस।
अनि दुर्ब्रेवजी, तपाईँ अब मोडलिङ क्षेत्रमा पनि छुट्टै पहिचान बनाइराख्नु भएको छ, धेरै मेन्दोमाया गीतहरू लगायत अहिलेसम्म कतिवटा म्युजिक भिडियो गर्नुभयो हजुरले?
म्युजिक भिडियो त्यही मेन्दोमायामा चाहिँ 15वटा जति गरेँ, त्यति हो। अरूमा
नेपाली गीतहरूमा गर्नुभएको छ कि छैन?
नेपाली गीतमा पहिला गरेको थियो लोकगीत दुइटामा, अनि सेलो एउटा।
र अहिले त धेरै चलेको चर्चित गीतहरूमा पनि कोरसमा हुनुहुन्छ होइन?
हजुर।
कतिवटा गीतहरू गर्नुभयो अहिलेसम्म त्यो कोरस शुद्ध गरेर चाहिँ?
कोरसमा त 100 कटिसक्यो होला।
100भन्दा बढी गीतमा कोरस गरिसक्नुभयो। ओके, अनि जस्तै अब त्यसै धेरै अब गीत पनि बनाइराख्नु भएको छ होइन, तर त्यो गीत बनाउँदा भन्दा अहिले त टिकटक बनाएपछि भाइरल भइयो।
म यस्तो थिएँ कि जो मान्छेसँग भेट्यो नि टिकटक बनाइहाल्ने त्यस्तो थियो। अनि त्यही भएर सबैले कराउँथ्यो त्यस्तो गर्नुहुन्न भन्थ्यो। अनि मैले निकेशसँग नि बनाएँ कि टिकटक, त्यसमा झन् ट्रोलमा बनाएर के के गर्थेँ के।
जस्तै पहिला त्यति धेरै 100वटा भन्दा बढी गीतमा कोरस गर्दाखेरि प्रायःले चिनेको थिएन होइन, तर निकेश यानि कि निकिसाजीसँग चाहिँ बनाएको टिकटक पहिलो टिकटकमा यति धेरै भाइरल भइयो नि त, खुसी लाग्ला कि नलाग्ला तपाईँलाई?
खुसी छ तर दुःखी पनि छ। आधीले चाहिँ राम्रै भनिरह, आधीले चाहिँ केही हुँदैन भन्ने त्यस्तो सल्लाहहरू आइरहेको क्या अहिलेसम्म चाहिँ त्यही हो।
जस्तै अब ट्रोलहरू त बनाइराखेको छ हजुरको नयाँ बोयफ्रेन्ड यस्तो उस्तो भनेर होइन?
हजुर।
ओके, निकिसाजीको चाहिँ पहिलाको इन्टरभ्यूहरू हेर्दा पनि लभ परेको, ब्रेकअप भएको कुराहरू आइरहेको थियो, खास त्यो के हो एकचोटि भनिदिनुहोस् न।
त्यो कुरा चाहिँ अब नभनौँ।
नभनौँ, लभ परेको थियो कि परेको थिएन?
त्यतिखेर चाहिँ
त्यतिखेर परेको थियो। अनि के भएर ब्रेकअप भएको नि?
खासै केही होइन।
नभन्ने, भनिदिनुहोस् न यतिखेर होइन?
नै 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 नै।
नभन्ने, अब त्यो गइसकेको कुरालाई किन कोट्याउनु होइन?
झन् पो ट्रोल हुन्छ फेरि।
त्यही त झन् ट्रोल बन्न सक्छ होइन? आदरणीय दर्शक पनि ट्रोल चाहिँ नबनाइदिनु होला, हामी यो भन्न चाहन्छौँ। अब गइसकेको कुरालाई होइन कोट्याएर होइन, यसै त मन बल्ल बल्ल खाटा बसिसकेकाहरूलाई किन कोट्याउनु होइन, फेरि दुख्न सक्छ नि त होइन? अनि फेरि अर्को नयाँ बोयफ्रेन्ड बनाउने सोचमा हुनुहुन्छ हुनुहुन्न?
त्यो त अब सोच्नु छ।
सोच्नु छ। बिहे गर्नु भएको छ कि छैन?
छैन।
कहिले गर्ने सोचमा हुनुहुन्छ?
अब कहिले बनाउनु
होइन, सोच त बनाउनु भएको होला नि त होइन? अब भविष्यमा यस्तो गर्छु उस्तो गर्छु, यति समयपछि बिहे गर्छु, केही प्लान बनाउनु भएको होला नि त।
सोच त छ, प्लान त छ अब।
अहिले त झन् अब दुर्ब्रेवजीलाई चाहिँ होइन बोयफ्रेन्ड भनेर एकदम अब भनिराख्नु भएको छ धेरैले होइन, कति भ्रममा पनि हुनुहुन्छ होइन?
मैले त्यही दिन राति अनि निकेशलाई नि भिडियो कल गरेर हाम्रो यस्तो यस्तो भएछ के गर्ने भनेर मैले कल गरेको थिएँ। अनि थर्काइदियो न सबैले भने, अनि मैले कतिलाई थर्काउनु लाग्यो केही डिलिट नै गरेन त्यो ट्रोल त्यत्तिकै।
के छ अब त्यो उनीहरूले थर्काउँदाखेरि केही त भन्यो होला नि त होइन? जस्तै अब किन बनाएर हालिस् त होइन?
त्यस्तै त्यस्तै त्यस्तो त्यस्तो भनेको थियो सबैले।
त्यस्तो त्यस्तो भनिरहेको थियो होइन, डिलिट चाहिँ गरेन। ओके, तिनीहरूलाई चाहिँ अहिले यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
त्यस्तो ट्रोलहरू चाहिँ नबनाइदिनु होइन, सबैले बनाउँछ नि त निकेशसँग टिकटक, अनि बनाएको जति सबै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन त्यही।
त्यही त हो नि।
ओके, म पनि के भन्न चाहन्छु भने मान्छेको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ होइन? अब जस्तै निकेशले यो टिकटकहरू बनाइराख्दाखेरि खास कसैलाई असर त गरेको छैन नि होइन? कसैलाई असर गरेको छैन र आफ्नो लाइफ हुन्छ, आफूले गरिराख्दाखेरि चाहिँ अरूको व्यक्तिगत जीवनमा चाहिँ ट्रोल बनाएर आफ्नो पेजको लाइक बढाउने, भ्युज बढाउने काम नगरिदिनु होला। र आफ्नो पेजको भ्युज बढाउनको लागि, लाइक बढाउनको लागि चाहिँ बरु आफूले नयाँ क्रिएसन गर्नुहोस्। अरूको जिन्दगीसँग यसरी ट्रोल बनाएर हाँसी मजाक तपाईँको लागि हाँसी मजाक हुन्छ र तपाईँको 1 लाख दर्शकले त मन पराउला, आहा उहा भनेर मन पराउला होइन, तर उहाँलाई के कति असर परेको छ भन्ने कुरा तपाईँले यो बुझिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। र हामी यहाँ पनि टिकटक बनाउँछौँ नि होइन, अब टिकटक क्विनसँग भेट भइरहेछ, त्यही माथि पछिको भाइरल जोडी भनौँ न होइन, त्यो जोडी त होइन जे होस् अब फेक जोडी भनौँ न होइन, किनकि त्यो त दर्शकहरूलाई त्यो परिरहेछ नि त होइन।
हुन्छ।
हजुर।
के छ अब टिकटक बनाऊँ न त होइन, दुईजनाको टक्क।
हुन्छ। हुन्छ।
गीत गाउनुहुन्छ कि गाउनुहुन्न हजुरले?
गीत गाउनु आउँदैन मलाई।
आउँदैन? एउटा चाहिँ गाइदिनु न, थोरै सुनौँ न।
आउँदैन मलाई गीत गाउनु कमै।
होइन, त्यही त आउँदैन होइन, तर हरेक कुरा प्रयास गर्यो भने सकिन्छ नि त होइन?
आउँदैन।
अलिकति पनि आउँदैन होइन? जति आउँछ त्यति।
गीत भनेपछि त मलाई गीत भनेपछि त मुखबाटै आउँदैन।
मुखबाट आउँदैन, कताबाट आउँछ? ओके, अनि दुर्व्रतजीले चाहिँ पक्कै पनि गर्नुहुन्छ, किनकि म्युजिक भिडियो गरिराख्नु भएको मान्छेलाई त्यहाँ लिपसिङ दिँदा पनि अलिअलि त त्यो बानी भइसकेको हुन्छ क्या।
गीत गाउनै आउँदैन त मलाई, भोइसै आएन त्यही भएर।
जति आउँछ त्यति गाइदिनुहोस् न। भोइस छ त, सुनिराखेको छौँ हामीले भोइस होइन। राम्रो नराम्रो भन्ने कुरा छुट्टै ठाउँमा छ होइन, तर भोइस त हुँदैन भन्ने कुरा त हुन्न नि त होइन। किनकि म्युजिक भिडियो गरिराख्नु भएको मान्छेलाई यसरी गाइराख्दाखेरि होइन केही बानी त हुन्छ। जस्तै टिकटक बनाइरहनु भएको छ निकिसाजीले अन्तिम सङ भन्ने पनि एउटा गीत चाहिँ गाउनुहुन्छ, थोरै भए पनि प्लिज, थोरै भए पनि गीत नभन्ने टिकटक बनाऊँ न त उसो भने होइन।
मलाई आउँदैन। गीत चाहिँ नबनाऊ। हुन्छ।
ओके, टिकटक कुन कुन गीत बनाउनु?
16 सालैमा
ल, 16 सालमा टक्क लगाएर होइन, अहिलेको अब भर्खरै मात्रमा
कुन बनायो? नेटै चलेन। नेटै चलेन के गर्नु?
16 सालैमा, त्यस पछाडि अब के भनेको होइन, दुईजना अहिलेको चर्चित। ओके, आदरणीय दर्शकबिन, हामीले चाहिँ यतिखेर यहाँ टिकटक बनाउन लगाइराखेका छौँ, हेरिदिनु होला तपाईँहरूले होइन।
चलेन
कस्तो लाग्छ, नराम्रो कमेन्ट नगरिदिनु होला, जस्ट मनोरञ्जनको लागि हेरिदिनु होला भन्न चाहन्छु।
यो हो कि होइन,
मैले ड्राफ्टमा राखेँ।
हामी बसेर गर्छौँ कि उठेर गर्छौँ?
जस्तो गरे नि हुन्छ।
गीत अनुसार हुन्छ।
गीत अनुसार होइन। ओके,
गीत त मैले के राखेँ त्यहाँ राख्ने।
हुन्छ, अब हामी के छ, अब टिकटक सुरु गरौँ।
ओके हुन्छ।
म खिचिदिन्छु नि त है। ओके, कहाँ कहाँ के गर्नुपर्छ?
स्टार्ट।
स्टार्टबाट। ओके ल है त,
कसरी गर्दा आउँदैन?
सुरु गर्दा हुन्छ।
हुन्छ।
ओके, दर्शकबिन, यहाँ चाहिँ अब टिकटक हुँदैछ। ओके, सुरु गर्दा हुन्छ।
हुन्छ स्टार्ट गर्दा।
रेडी, 1 2 3 गो। ल है त, ल है।
के के केटा?
यताको
ओके, दामी दामी दामी। ल अब अर्को गीत पनि गर्ने। दामी छ, दामी।
भाइरल होला नि फेरि यो नि।
ओके, निकै नै।
वाइफाई चलिरहेको डाटा
पज गरौँ एकछिन।
ओके, ठिक छ, ठिक छ,
वाइफाई चलेन।
ओके ल ठिक छ। के छ, अर्को पनि बनाइन्छ अब?
हुन्छ।
ओके, अब अर्को कुन बनाऊँ?
नेटै चलेन।
ल ठिक छ, उसो भने एकछिनमा बनाऊँ न नि त, केही गफ गरौँ होइन, त्यस पछाडि अनि अर्को टिकटक बनाउँला।
उसले नै एउटा डुएट गर भनिरहेको थियो, राम र लक्ष्मणले।
नेटै चलेन।
यसमा गर्ने ल है त।
यो त पोस्ट गर्दैन।
ओके ल ठिक छ, उसो भने हामी केही कुराकानी गरौँ होइन। ठिक छ, यसलाई एकछिन पज गरौँ होइन, अनि फेरि एकछिनमा गरौँला। अब थोरै अब रमाइलो रमाइलो कुराहरू गरौँ, त्यस गरी अभिनय पनि गरौँ होइन। थोरै केही अभिनय, जस्तै
ए पोस्ट
दुर्व्रतजी ब्वाइफ्रेन्ड हुनुभयो होइन, जस्तै यो साँच्चीकै चाहिँ होइन, दर्शक पनि तपाईँले बुझिदिनु होला, यहाँ अभिनय गर्न लाग्दैछौँ हामीले। दुर्व्रतजी ब्वाइफ्रेन्ड हुनुभयो, निकिसाजी गर्लफ्रेन्ड हुनुभयो होइन। अनि त्यस पछाडि तपाईँ दुर्व्रतजीलाई कुरेको कुरै हुनुभएको छ, भेट्न डेटिङ बोलाउनु भएको छ, आउँदै आउनु भएन होइन, पछि आइपुग्नु भयो, तपाईँलाई रिस उठिरहेको छ नि त होइन, आइपुग्नु भएन भनेर। त्यस पछाडि तपाईँको रियाक्सन के हुन्छ? ओके ल सुरु गरौँ। ल ध्रुवजी उठेर उठेर आइदिनु नि त, नभए कुरेर बसिराख्नु भएको छ। ओके सुरु है त।
नहाँसेर भन्नु।
ओके ल सुरु गरौँ। तपाईँ कुरिराख्नु भएको छ, ल तपाईँको यतिखेरको रियाक्सन किन आउँदैन होइन, हुन्छ नि त, एकदम रिसाइरहेको। ल सुरु गरौँ। ओके ल, हाँसेर कहाँ रिसाउनुहुन्छ त, एकदम रिसाउनुहोस् ल, तपाईँको ब्वाइफ्रेन्ड यति बेलासम्म आइपुग्नु भएको छैन।
ल ल
ओके दुर्व्रतजी आइदिनुहोस्।
ओके, एकछिन, जस्तै तपाईँले यसो सोध्नु नि होइन, किन नबोलेको तिमी, किन रिसाएको होइन, त्यस पछाडि त्यस्तो सोध्नु भएपछि अनि तपाईँले चाहिँ अनि यति बेलासम्म किन नआएको यस्तो उस्तो भनेर भन्नुहुन्छ नि त। ओके ल है त, अब चाहिँ त्यसरी गरौँ है त, हुन्छ निकिसाजी?
उता राख्नु त, यतिकै राख्नु त, पोसै भनेको थियो।
ए ओके ल ठिक छ, ठिक छ, अब चाहिँ त्यो गरौँ है त। जस्तै अनि तपाईँ आइपुग्नु भएपछि अनि ओए किन नबोलेको होइन, माया लाग्दो पारामा हुन्छ है दुर्वेवजी। ओके है त, अब चाहिँ एकदम रिसाउनु ल। ओके सुरु, आउनुहोस्।
निकिसा किन नबोलेको?
टाइममा पनि तिम्रो यही हो।
ल साथीहरू आएर रहेछ अनि त्यहाँ बसिरहेको थियो, त्यही भएर ढिलो भयो।
साथी भएर भनेर हुन्छ। म कति घन्टा भयो कुरेको?
2 घन्टा अघि कल गर्दा।
2 घन्टा भने कम हो।
होइन ओके, अब हामी थोरै कुराकानीपट्टि नै जाउँ भने निकिसाको घरमा चाहिँ को को हुनुहुन्छ?
मम्मी ड्याडी दिदी।
मम्मी ड्याडी दिदी हुनुहुन्छ। घर परिवारबाट के भन्नुहुन्छ? जस्तै अहिले भाइरल भइराख्नु भएको छ होइन, कतिले राम्रो भनिरहेछन् कतिले नराम्रो भनिरहेछन्, के भन्नुहुन्छ घर परिवारबाट?
घर पट्याङबाट त सपोर्टै छ।
सपोर्ट छ है, के भन्नुहुन्छ?
के भन्नु र, पहिला चाहिँ गाली गर्थ्यो, अहिले चाहिँ त्यति गाली गर्दैन।
पहिला चाहिँ किन गाली गर्नुहुन्थ्यो, के भनेर गाली गर्नुहुन्थ्यो?
घरै बस्ने अनि काहीँ नजाने भनेर, काम नखोज्ने भनेर गाली गर्थ्यो। अनि अहिले त केही भन्दैन।
बिहेको कुरा चलेको छ है छैन घरमा? हजुर।
कहिले काहीँ भनिराख्छ अब।
तपाईँले के भनिदिनुहुन्छ?
कहाँ अहिले सोचमै छैन।
कति उमेर हुनुभयो तपाईँ?
भर्खर सोह्र।
भर्खर 16 हो? ए भनेपछि भर्खर 16 सालैमा होइन? भनेपछि बिहे गर्नुहुन्छ, तपाईँको लागि कतिको केटा चाहिँ होइन योग्य हुन्छ त नि?
हुन्छ होला नि अहिलेसम्म।
होइन हुन्छ नि, तपाईँलाई आफ्नो मनले चाहेको होइन, यस्तो भयो भने चाहिँ मैले उसँग जिन्दगी बिताउन सक्छु होइन, कस्तो खाले चाहिँ तपाईँलाई सोच्नु भयो होला नि त, यस्तो खाले भयो भने चाहिँ म उसँग बिहे
छैन त्यस्तो सोचेको त छैन।
सोच्नु भएको छैन। अभियसली अब मलाई बुझोस्, धेरै माया गरोस् होइन, हरेक दुःख सुखमा साथ दियोस् होइन, हरेक दुःख सुखको कुरा सेयर होस्, एकअर्कामा चाहिँ केयर होस्, त्यस्तै त्यस्तै त होला नि होइन?
अँ, त्यस्तो त्यस्तै हो।
ओके, मानिलिउँ हाम्रो दुर्वेवजीले चाहिँ होइन साँच्चीकै माया गर्नुभयो अरे क्या, मानिलिउँ होइन, मानिलिउँ साँच्चीकै माया गर्नुभयो अरे। ल दुर्वेवजी जतिको भयो भने तपाईँलाई हुन्छ? हुन्छ दुर्वेवजी तपाईँलाई हुन्छ कि हुन्न? निकिसाजी त जतिको भयो भने हुन्छ कि हुन्न दुर्वेवजी? लजाउनु भयो, थाहा छैन।
थाहा छैन,
ओके, एउटा मिल्ने साथी हुनुहुन्छ होइन, त्यो बुझौँ हामी, र मिल्ने साथी हुनुहुन्छ र टिकटक गर्नुभयो मिल्ने साथी भनेर।
त्यस्तो सोचमै छैन अहिले, त्यही भएर
अब अहिले कतिले राम्रो भन्नुभएको छ, कतिले नराम्रो भन्नुभएको छ होइन, र पछिका दिनहरू चाहिँ कसरी बिताउने सोचमा हुनुहुन्छ? अब केही प्लान गर्नुभयो होला नि, म चाहिँ यो क्षेत्रमा चाहिँ यसरी गर्छु भनेर
त्यस्तो सोच्नु प्लान त गरेको छैन।
प्लान गर्नुभएको छैन?
काममा ध्यान दिइरहेको छु अहिलेसम्म त, त्यस्तो प्लान चाहिँ छैन।
जस्तै पछि गएर चाहिँ म यो फिल्डमा लाग्छु, यो फिल्डमा केही गर्छु भन्ने होइन?
त्यस्तो चाहिँ छैन।
अनि जस्तै अहिले म्युजिक भिडियोहरूमा अफरहरू त्यस्तो आउने केही छ कि छैन तपाईँको?
छैन अहिलेसम्म।
पायो भने गर्नुहुन्छ गर्नुहुन्न?
पायो भने त।
गर्नुहुन्छ? जस्तै कोसँग चाहिँ म्युजिक भिडियो गर्न पायो भने गर्नुहुन्छ? जस्तै हुन्छ नि अहिले नेपालमा चलेको आर्टिस्टहरू,
चलेको त अहिले त आर्टिस्ट त त्यही अञ्जली अधिकारी हो।
अञ्जली अधिकारी, केटामा चाहिँ कोसँग पायो भने गर्नुहुन्छ?
अब उनीहरूकै चोइस हुन्छ, मेरो चोइस होइन
होइन यस्तो हुन्छ नि तपाईँलाई पनि योसँग पायो भने चाहिँ गर्छु, किनकि म चाहिँ उहाँको ठुलो बिग फ्यान हो होइन, तपाईँलाई लाग्न सक्छ तपाईँलाई सबभन्दा मनपर्ने हिरो को हुनुहुन्छ?
प्रकाश सपुत।
प्रकाश सपुत मनपर्छ र प्रकाश सपुतसँग चाहिँ तपाईँले म्युजिक भिडियो गर्न पाउनुभयो भने गर्नुहुन्छ?
अँ,
साँच्चै
ग्यारेन्टी।
ग्यारेन्टी? ल यतिखेर चाहिँ अब प्रकाश सपुतले यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँसँग म्युजिक भिडियो खेल्नको लागि धेरै रहर गर्नुभएको छ। कस्तो खाले गीतमा, डान्स गीतमा कि अब स्याडमा कि कमेडीमा कि
डान्सकै जस्तो भए पनि हुन्छ, कमेडी भए पनि हुन्छ, डान्स भएको पनि हुन्छ, सिरियस पनि हुन्छ।
सिरियस नै गर्नुहुन्छ? हामी उसो भने एउटा सिरियसमा टिकटक बनाऊँ न त होइन, किन अब ल एउटा सिरियस गीत अथवा के डायलगहरू त्यस्तो केही। 1 गो। ओके ल, दामी दामी दामी। ओके, यतिखेर हामी टिकटक बनाउँछौँ। सरोजजी तपाईँ यो खिचिदिनु होला, हाम्रो सरोजजी हुनुहुन्छ। ल तपाईँ खिचिदिनु होला है। ओके ल, त्यहाँ बसेर टक्क खिचिदिनु होला। सुरु गर्ने? ओके ल है त।
म चाहिँ यहाँनिर आउने रे।
ए ल, उठेर आइदिनुहोस् न त।
के गर्ने ल छिटो हो है, त्यो गीतमा छिटै हुन्छ।
उडेर आउने हो कि आफ्नो अब होइन मनको राजा। ओके
स्टार्ट।
ओके 2 गो।
कोही गर्छ
मलाई टिकटक बनाउनै आउँदैन।
ओके खतरा खतरा, ल दामी दामी दामी।
यो हुँदैन, हामीलाई हुँदैन।
छ्या, यस्तो हुँदैन
फेरि अर्को गर्ने। ओके, म यताबाट खिचिदिउँला नि त उसो भने। ओके ल, फेरि है त।
यसमा त किस गरे।
भयो भयो, एकछिन होला।
होइन, म यताबाट खिचिदिन्छु होइन, यताबाट खिचिदियो भने हुन्छ ल।
यस्तो गीत बनाउनु क्या।
ओके, हामीले टिकटक पनि बनाइसकेका छौँ, रमाइलो कुरा पनि गरिसकेका छौँ होइन। यतिखेर सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? निकिसाजीबाट सुरु गरौँ पहिला।
उहाँहरूलाई त अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सपोर्टले यहाँसम्म आइपुगेको छु आजसम्म, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद मात्रै, अरू के दिनुहुन्न? अनि दुर्वेवजी के दिनुहुन्छ?
म चाहिँ त्यो भिडियोहरू चाहिँ हटाइदिनु भन्छु होइन, त्यो ट्रोलमा हालेको छ नि त्यो सबै। अनि हामी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, त्यो एउटा उ हो कि त्यो जस्तै भेटेर टिकटक बनाएको अनि फोटो खिचेको मात्र हो, त्यति नै हो, त्यो एउटा ट्रोलहरू।
होइन, हाले पनि तर होइन एकदम पोजिटिभ मेसेज जाने तरिकाले हालिदिनु होला भन्न चाहनुहुन्छ होइन?
हिजो के सुटिङ जाँदा नि के एउटा साथीले भनिरहेको थियो, तिमी त 3 करोड जनताको लागि त कस्तो बेइज्जत भइसक्यो त्यस्तो कुरा गरिरहेको थियो कि।
हजुर। होइन, बेइज्जत यस्तो हो, अब कसले कसरी सोच्छ भन्ने कुरा हो होइन। बेइज्जत होइन, कतिले त वाउ पनि भनिराखेका छन् नि त होइन। त्यो अब जे हुनु भइहाल्यो, त्यो पोजिटिभ कुरालाई मात्र मनमा लिएर आफ्नो मनमा चाहिँ होइन त्यस्तो कुरा खेलाउनु भन्दा पनि नराम्रो मात्र होइन, राम्रो पनि भनेका छन् होइन निकिसाजी, राम्रो पनि भनेका छन्।
आधीले राम्रो भने, आधीले त्यही हो।
ओके, नराम्रोलाई मात्र भन्दा पनि राम्रोलाई पनि सुनिदिनुपर्छ। मानिस एकदम पब्लिक फिगर भइसके पछाडि चाहिँ राम्रो नराम्रो सबै आलोचनाहरू खेप्नु परि नै हाल्छ होइन। जे होस्, अब भाइरल हुनुभएको छ, धेरैले चिन्नुहुन्छ होइन, त्यो पनि त सोचौँ होइन। ओके, व्यस्त समयको बावजुद पनि हाम्रो निम्तालाई स्वीकार गरेर धादिङसम्म आइपुगिदिनु भयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो उहाँ दुर्वेवजी त धादिङकै हुनुहुन्छ होइन, त्यो भएर पनि सजिलो हो उहाँ मार्फत जोडिनको लागि। हजुरलाई धेरै धेरै धन्यवाद।
त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हुन्छ दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र नेगेटिभ कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला भन्न चाहन्छु। हामी अन्य भिडियोहरू, निकै रमाइलो भिडियोहरू तपाईँको माझमा लिएर आउने बाचा गर्दै म धर्मेन्द्र श्रेष्ठ तपाईँको माझबाट बिदा हुन्छु। नमस्कार।